हुने यही हो, हुने नै यही हो, हुनेवाला पनि यही छ। राजा र म सुरु सुरु नि नागरिकसँग गयो भने के त्यहाँ पुलिसले रोक्छ? राजालाई रोक्न सक्ने सामर्थ्य पुलिससँग छ त?
माथिको आदेश आयो भने रोकिहाल्छ नि पुलिसले।
होइन, केपी ओली आउनुपर्छ त्यहाँ रोक्न।
पुलिस त चेन अफ कमान्डमा चल्ने संयन्त्र हो, होइन?
होइन, केपी ओलीहरू आउनुपर्छ त्यहाँ रोक्नलाई, प्रधानमन्त्री आउनुपर्छ। राजाका वरिपरि हुँदैनन् नागरिक। अरे यो त राजाले जोडेको देश हो नि, पृथ्वीनारायण शाहले नि खाइ नखाइ गरेर जोडेको देश हो। राजालाई मैले के छ भन्दाखेरि अहिले पनि भनेको छु, हिजो पनि भनेको छु, पृथ्वीनारायण शाह जसरी बाटोमा निस्किनु भयो देश एकीकरण गर्न खुकुरी बोकेर राणा शासन खेद्नलाई त्रिभुवन सडकमा निस्किनु भयो, देश विकास गर्नलाई राजा महेन्द्र सडकमा निस्किनु भयो आफै। अब यो व्यवस्था परिवर्तन गर्नलाई राजा आफै निस्किनुपर्छ। दुर्गा प्रसाई जस्ता योद्धा राजासँग छन्। योद्धा छ दुर्गा प्रसाई, योद्धा हो।
तपाईँ योद्धा हो,
नेपालको हिसाबमा व्यवस्था परिवर्तन गर्नको लागि जन्मेको एउटा योद्धा हो। गिरबाड युद्धलाई नि 2.5 वर्षमा गद्दीमा राखेको थियो। राणाहरूले चाहेको थियो भने नि त्यतिखेरै राजा सिद्ध्याउँथे नि त। तर राणाहरूले पनि के बुझेको थियो भने राजा छैन भने धर्म छैन, राजा छैन भने देश छैन भनेर 2.5 वर्षको गिरबाड युद्धलाई गद्दीमा राखेर देश चलाएका थिए। हो, इतिहास छ।
जीवित छ इतिहास,
7 सालमा 3.5 वर्षका ज्ञानेन्द्रलाई गद्दीमा राखेर नि राणाहरूले देश चलाएको थियो, हो कि होइन भन्नुहोस् त? राजा चाहिने रहेछ भनेर बीपीले पनि मर्ने बेलामा के भन्नुभएको थियो भन्दाखेरि नि राजा बिनाको देश टिक्दैन है
होइन? राजा र काङ्ग्रेसको गर्दन सँगसँगै जोडिएको छ भनेर भन्नुभएको थियो,
छ भनेको थियो नि त। 8 वर्ष जेल हाले बीपीलाई। तर मर्ने बेलामा पनि बीपीले के भन्नुभएको थियो भन्दाखेरि राजा चाहिन्छ है, राजा बिनाको देश अधुरो हुन्छ, हस्तिदन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ नि, राजा बिनाको देश अधुरो हुँदो रहेछ भन्ने कुरो त यहाँबाट देखियो नि। आफ्नो मनको भडास पोख्न पाइन्छ। राम्रो काम गरेको थियो भने नि हामीले पूजा गर्थ्यौँ होला नि। मैले भनेको थिएँ त प्रचण्ड र केपी ओलीज्यूलाई, मेरै हजुरबुवा हुन्, 72 साल मङ्सिर 2 गते लिक्वान बन्ने मौका आएको छ, तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरून्, जाने बेलामा पनि त्यो ढोका हेरेर फोटो हेरेर जाउन्, पस्ने बेलामा पनि त्यो फोटो हेरेर पसुन् भनेर मैले भनेको थिएँ। आज त्यो मौका दिए थिए यिनीहरूले, गरे। आज मुख छाड्ने वातावरण कसले सिर्जना गरेको? राजालाई नजरबन्द गर्ने, दुर्गा प्रसादलाई थुन्ने हुनसक्छ।
त्यो त हुनसक्छ। तपाईँ तयार हुनुहुन्छ, फेस गर्न सक्नुहुन्छ?
म तयार। हेत्तेरिका, म भाग्दै भाग्दिनँ। म भाग्नको लागि जन्मेको यो आन्दोलन लडेकै होइन। म त नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो, म किन भाग्छु?
ठिक छ। तपाईँले हिजो जुन नारा लाउनुभयो त्यो नारा तपाईँको कार्यकर्ताले लाउने नारा हो कि तपाईँ त नेतृत्व हो नि।
होइन, मलाई त यति चित्त दुखेर आयो, मान्छे दिनै पछि एयरपोर्टबाट मान्छे गएको सम्झिन्छु, मान्छे झुन्डिएर मरेको सम्झिन्छु, पुलिसहरूले आत्महत्या गरेको सम्झिन्छु, नागरिकहरूले आत्महत्या गरेको सम्झिन्छु।
तपाईँ
अस्ति वृन्दावनमा एकजना मारवाडी भाइले चाहिँ आत्महत्या गर्यो विष खाएर, होइन, ब्याङ्कको पीडा खप्न नसकेर, ए विदेशमा बेचिएका चेलीबेटीहरूको पीडा, पीडा होइन होइन, पीडा बोलेको हो मेरो, भाव आवेगमा आएर भनेको, पीडा बोलेको।
त्यो पीडा त प्रधानमन्त्रीले फिल गर्ने हो नि, त्यो तपाईँले किन फिल गर्ने? त्यो आवेशमा आएर भन्नुभयो होइन।
के भन्ने भन्नु न, 52 अर्ब बिजुलीका पैसा छोडेका छन्, करका पैसा मिना हुन्छन् यहाँ मारवाडीहरूलाई, तस्करहरूलाई, गरिबलाई झुन्ड्याएर मारिन्छ, सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको पीडा बोलेको
जनआन्दोलनको सर्वोच्च जनकमान्डर घोषित हुनुभयो हिजो। सर्वोच्च कमान्डरले नै यस्ता नारा लगाउँछ भने कसरी गन्तव्यमा पुग्छ क्या तपाईँको मुभमेन्ट?
होइन। होइन, सर्वोच्च कमान्डरहरूले नि हिजो 2028 सालमा मान्छे मारेका थिए नि,
उनले जे गरेको थिए त्यही गर्ने हो तपाईँ?
होइन मारेका थिए नि, तर हामीले त मारे होइन नि त, नारा मात्रै लगाएको हो नि त। सर्वोच्च कमान्डरहरूले नै 17,500 मार्नलाई आदेश दिएका थिए नि त। मैले त मान्छे मार्नुपर्छ भनेर आदेश दिएको होइन नि, मान्छे बचाउनुपर्छ भनेर आदेश दिएको हो नि। मैले हिजो त्यति बोलेको थिएन भने नि मलाई कसरी जनताले पत्याउँथ्यो?
हजुर।
भाग्ने रहेछ दुर्गा प्रसाई, स्यालका पछाडि को लाग्छ, बाघकै पछाडि लाग्छ भनेर भाग गर्ने हो नि। यो कसैको आन्दोलन होइन, नेपाल र नेपाली जोगाउने राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो।
अब हेर्नुहोस् है, राजाको ठ्याक्कै माहौल बनेको थियो। राजा सडकमा निक्लिनु भयो पोखरामा, एउटा सेल्फी खिच्न गएको मान्छेलाई घोक्री ठाक लगाएर राजाका छेउछाउका मान्छेहरूले आसेपासे भरौटेहरूले लखेटिराखेका छन्। एउटा बुढी मान्छे दर्शन गर्दै गरेको मान्छेलाई तानेर धकेलेको छ। यसले त माहौल बिगार्यो नि।
हिजो हामीले नै हो नि गणतन्त्र ल्याएको, चोरै चोर डाकै डाका पालेछौँ, गतिला मान्छे पालेनौँ नि।
प्रमाणित हुनु पर्यो।
प्रमाणित त किन मैले प्रमाण गरिदिएँ त? मलाई अब थुन्यो भने म महाकालीको फाइल खोल्छु,
महाकालीको फाइल देखाएर दुर्गा प्रसाईले बार्गेनिङ गर्दैछ।
बार्गेनिङ गर्दिनँ, मलाई ल अब थुन्नु नि त, मलाई पक्राउ पुर्जी जारी होस्, म पत्रकार सम्मेलन गरेर महाकालीको पनि देखाइदिन्छु। देश बेच्ने अनि देशका नागरिक बेच्ने कस्ता कस्ता मलसापरा रहेछन्। जेल जाने पालो भनेको ब्याङ्कका सञ्चालकहरूको, मालिकहरूको। त्यसै राजाले बोलेको हो। किन हाम्रो अभियानलाई राजाले साथ दिनुभयो त? नागरिकलाई साँच्चै पीडा परेको छ, यो नागरिकको ऋण मिना गर्नुपर्छ भन्नेमा पनि राजा हुनुहुन्छ। त्यस्तो छ र भन्नुभयो मलाई एक दिन राजाले। हेर्नुहोस्, नेपालीका छोरा गएर विदेशमा 50 डिग्रीको तातोमा काम गरेर, खाडीमा काम गरेर रेमिटेन्स पठाउने, त्यो रेमिटेन्समा मोज गर्ने तस्करहरू, देश हाम्रो, मोज तस्करहरूको मिल्ने हुन्, सबै मिलेर खाने हुन्।
सबै मिलेर खानेहरूलाई तपाईँ ठेगान लाउनुको लागि सर्वोच्च कमान्डर बन्नुभएको हो?
म एक्लै काफी भइसकेँ त यिनीहरूलाई। 3 वर्षमा मैले त्यो ठाउँ पुर्याएको थिएन, यिनीहरूलाई 17,000 मान्छे मार्नु परेको थियो, यति मान्छे कन्भिन्स गर्न। अब तपाईँले 25 गते एयरपोर्टमा देख्नुहुन्छ यिनीहरूले त्यो दिन सायद मलाई लाग्छ निषेधाज्ञा जारी गर्न बेलाउँदैन एयरपोर्टमा।
होइन, एयरपोर्टमा त तपाईँहरूलाई त भित्र जान दिने कुरो भएन। तपाईँहरूलाई त एयरपोर्टको गेटबाटै 50 मिटर टाढातिर रोक्ने कुरा छ। हल्ला हल्ला भिडभाड गर्न दिने योजना छैन। हेर्नुहोस्, तपाईँले ल्याउनुहुन्छ राजा कसरी, भित्र्याउनुहुन्छ कसरी, राजालाई कसरी स्वागत गर्नुहुन्छ काठमाडौँमा?
होइन, मजाले गरिन्छ।
राजा किन हामी जान पाउँदैनौँ एयरपोर्ट? रोक्छ पाउँदैन, गरोस् न त।
जान नदिने गृह मन्त्रालयले तयारी गर्दैछ।
हामी पनि हिजो जुन तरिकाले गएका थियौँ त्यही तरिकाले जान्छौँ, गइहालिन्छ।
गडाङ गुडुङ गरेर जानुहुन्छ।
मिनिमम 2 लाख मान्छे आउँछ,
2 लाख मान्छे पर्सि 25 गते
हेर्दै जानुहोस् काठमाडौँ जाम हुँदैछ। यिनीहरूले चलाए रोक्ने कोसिस गरे भने त्यही दिन ठुलो दुर्घटना हुन्छ। तर हाम्रो प्लान त्यो छैन। 750 नि यिनीहरूलाई त्यही दिनदेखि सुरु भइहाल्छ नि। संसारको सबभन्दा ठुलो दशैं यिनीहरूलाई लाग्छ, धेरै अप्ठ्यारो छ।
तपाईँलाई छोएपछि दशा लाग्छ।
अनि दसैँ त लागिरहेछ त। मलाई जुन दिन एमाले छोडेँ, मैले जुन दिन माओवादी छोडेँ, माओवादीको हालत के भयो? मैले जुन दिन एमालेलाई छोडेँ, एमालेको हालत के भयो? सक्छन् थाम्न? अब कसरी थाम्छन्?
अब 25 गते राजावादीका सयौं 176वटा सङ्गठन छन् रे है राजासँग सम्बन्धित। अब उनीहरू एक आपसमै भिड्छन्, उनीहरू एक आपसमै लड्छन्, लडाउनुको लागि चाहिँ एकले अर्कालाई उचाल्ने काम भइराखेको छ।
होइन, सबैले हिजोदेखि सुप्रिम कमान्डर भनेर सर्वोच्च सुप्रिम कमान्डर के कमान्डर, जन कमान्डर भनेर, सुप्रिम कमान्डर भनेर दुर्गा प्रसाईलाई मानिसके त सबैले। राजावादी होइन नि। काठमाडौँका नेवार समुदायले डाक्टर रत्नकमल वैद्य जस्ता मान्छे लगायत काठमाडौँका चाहिँ नेवार समुदायहरूले हिजो घोषणा गरे त। अब आज राप्रपासँग मिटिङ छ, धवल शमशेरसँग छ, धवल शमशेर दाई, रविन्द्र मिश्र दाईहरू आउँदै हुनुहुन्छ। जो एक हुँदैन त्यो छोडिँदै जान्छ। चिज अघि बढ्यो, आज नहोला एक महिना पछाडि, एक महिना पछाडि नहोला 5 महिना पछाडि राज संस्था त आयो आयो, यिनीहरूले थाम्न सक्दैन, सक्दै सक्दैनन्, हुँदै हुँदैन। पुलिस जसरी वाक्क भएका छन्, न्यायाधीशहरू पनि वाक्क भएका छन्। अर्को आर्मी छैन, सेना। यो देश रह्यो भने त नेपाली सेना रहला, नागरिक रह्यो भने पो नेपाली सेना रहला। नेपाली सेनालाई थाहा छैन अबको 5 वर्ष पछाडि उनीहरूका सेनामा भर्ती हुने जवान छैनन्, बिहारबाट मान्छे ल्याउनु पर्ने स्थिति छ। यो कुरा सेनाले बुझ्नु पर्दैन
देशभरिका प्रहरी काठमाडौँ ल्याएर राजावादीको मुभमेन्ट कन्ट्रोल गर्नलाई तैनात गरिसक्यो सरकारले,
गरेको छ। तर उनीहरू के भन्छन्, छेउमा पुगेपछि पनि भाग जानु, ठिक छ ठिक छ भन्छ।
त्यसो भन्छन् कानमा।
बेकार हो यो, उनीहरू नै भन्छ।
भनेपछि सुरक्षाकर्मीले तपाईँहरूलाई साथ दिइसक्यो।
सुरक्षाकर्मी बिचरा के गरून् त्यो बिचराले? यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगाइदिनु नि, 1 लाख रुपियाँ घोषणा गर्छु। मैले पीडा भएको छैन पुलिसको, देखेको छैन।
ढुकुटीमा पैसा छैन, तपाईँले घोषणा गरेर कसरी दिनुहुन्छ?
ढिकुटीमा पैसा चाहिँदैन, ढिकुटीमा पैसा चाहिँदैन, पैसै पैसा छ। तस्करले लुटेको पैसा कति छ भन्ने कुरो त मलाई थाहा छ। 1500को नोट बेन्ड गरौँ न अहिले,
1000 र 500को नोट ब्यान्ड गर्दा त त्यसको सबैभन्दा ठुलो मर्का तपाईँलाई नै पर्ला, तपाईँ पनि व्यवसायी हो।
मलाई कहाँबाट पर्ने? मसँग त 4 आना पैसा छैन, मेरो खल्तीमा 1 रुपियाँ हुँदैन।
देशको अर्थतन्त्र बलियो बनाउनको लागि 1000 र 500को नोट प्रतिबन्ध गर्नुपर्छ।
प्रतिबन्ध गर्नुपर्छ, विदेश गएका युवा नेपाल फर्काउनुपर्छ।
फर्काएर गर्ने के नेपालमा गर्ने कुरै छैन, केही छ, सम्भावना छ यहाँ प्रशस्त,
होइन, छ धेरै कुरा छ, धेरै धेरै कुरा छ, प्रशस्त। युनिभर्सिटी हो यो देश आफैमा, खुल्ला युनिभर्सिटी। तपाईँ पिर नगर्नुहोस्, यो देश बन्छ, बनाएर छोड्छु।
बनाएर छोड्नुहुन्छ तपाईँ। तर राजा फर्किने कुरा चाहिँ दिवा स्वप्न हो भन्छन् नेताहरूले। हेर्नुहोस्,
होइन, हिजो 52 सालमा जनयुद्ध सुरु गर्दा पनि त्यसै भन्थे, पञ्चायती व्यवस्था जाँदा पनि नि, हे राजसभा पनि सदनबाट राजीनामा दिएर आउँछ, आउने दिन हुन्छ, आउँछ, नआइकन उपाय छैन।
केही फरक पर्दैन, तपाईँहरूकै लाइनमा आउँछन् यिनीहरू।
एक दिन प्रचण्डले पनि आउनुपर्छ। प्रचण्डले राज संस्था ल्याएर सेफ ल्यान्डिङ खोज्दा हुन्छ। राजा एकपल्ट इन्ट्री भएपछि एउटा स्थितिमा पुग्छ, त्यस पछाडि हामी सल्लाह गरेर आन्दोलनको घोषणा गर्छौँ।
राप्रपाले आयोजना गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई निम्ता गरेको पनि थिएन, आइदिनुहोस् भने पनि थिएन, तपाईँ आफै जानुभयो खुरुखुरु।
मैले हिजो पेजमा हालेको थियो, हेर्नुभयो तपाईँहरूले। त्यो कार्यक्रम राप्रपाको कार्यक्रम होइन। नेपालको झन्डा सुरुदेखि कसले उठाएको? राष्ट्रवादी शक्तिको आन्दोलन हो यो। राजन दाई हुनुहुन्थ्यो, धवल दाई हुनुहुन्थ्यो, विक्रम पाण्डे दाई हुनुहुन्थ्यो, रविन्द्र मिश्र दाई हुनुहुन्थ्यो, दीपक सिंह दाई हुनुहुन्थ्यो, म पनि थिएँ।
हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तै तपाईँको इन्ट्री 81 दरबार अगाडि देखियो।
त्यही त हो त।
आश्चर्यजनक इन्ट्री भयो क्या तपाईँको हिजो।
राज संस्था र हिन्दू अधिराज्य ल्याउने थियो भने त, यतिको आन्दोलन चर्काउँथ्यो भने त राप्रपाले पहिल्यै चर्काउँथ्यो नि त, किन नसकेको? किन आज दुर्गा प्रसाईकै इन्ट्री हुनु पर्यो त? दुर्गा प्रसाई सदनमा छैन। दुर्गा प्रसाई सर्वहारा वर्ग र भुइँ मान्छेका घर घरमा छ, लघुवित्त पीडितका घरमा छ, सहकारी पीडितका घरमा छ, ब्याङ्क पीडितका घरमा छ, जहाँ थिचो मिचो छ त्यहाँ छ दुर्गा प्रसाई। गरिबका चुला चुलामा छ दुर्गा प्रसाई।
गरिबको मात्रै चुलामा होइन, धनीहरूले कफी खाँदै गर्दा, ब्रेकफास्ट, लन्च, डिनर, हुस्की खाँदै गर्दा पनि दुर्गा प्रसाईको कुरा गर्छन् अहिले।
उनीहरूलाई पनि फाइदा भएको छ नि। हिजो 16% ब्याज थियो, आज 8%मा आएको छ। हिजो 1 करोडको 16 लाख तिर्नु पर्थ्यो भने आज 8 लाख तिर्नुपर्छ सालको। भनेपछि 8 लाख त मैले जोगाइदिएको छ नि मेरो आन्दोलनले। कहाँ हिरोको इन्ट्री नै भएको छैन नि, रियल छ।
रिहर्सल हो त्यो। त्यसो भए नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
हिजो दरबार मार्गमा प्रहरीको घेरा तोडेर तपाईँ दरबारतर्फ अगाडि बढेको एउटा भिडियो यति बेला भाइरल भइराखेको छ।
हजुर हजुर।
खासमा के भएको थियो दरबार मार्गमा हिजो?
होइन, हिजो राष्ट्रवादी जुन शक्ति छ, जसले नागरिक जोगाउन चाहेको छ, जसले देश जोगाउन चाहेको छ, होइन, त्यो शक्तिको राजासहितको हिन्दू अधिराज्य, होइन, जुन व्यवस्थामा अब किराँतहरूको धर्मको, किराँत धर्म, बुद्ध धर्म, बुद्ध यहीँ जन्मिनु भएको होइन, हाम्रो किराँतेश्वर महादेव, आत्मानन्द लिङ्गदेन जस्ता मान्छे यहाँ जन्मिएका छन्, फाल्गुनन्द जस्ता होइन।
हजुर। यो ठिक छ कि हिजो के भएको थियो भन्ने कुरो चाहिँ जान्न खोजेँ मैले।
हिजो भएको के हो भन्दाखेरि हाम्रो जुन जुलुस बबरमलबाट मोटरसाइकल र्याली आएको हो।
हजुर।
म दरबार मार्गमा थिएँ। मैले रणनीतिक हिसाबले नै त्यो चाहिँ दरबार मार्गबाट त्यो घेरा तोडेको हो मैले आफूले पछाडि बसेर, किन म अगाडि थिइनँ, म अगाडि देखिएको थियो भने त्यो पस्न सकिँदैन थियो, पछाडिबाट मैले तानेको हो त्यो हाम्रो मोटरसाइकल र्यालीलाई अगाडि बढाएको हो दरबारमा
हजुर। हजुर। ए अह, प्रहरीले घेरा हालेर रोकेको थियो,
थियो। त्यो घेरा चाहिँ मैले तोडेको,
तपाईँले कसरी तोड्नुभयो घेरा?
खोइ तोडे त त्यहाँ देखिरहेछ त,
भिडियोमा देखियो।
तोडेकै हो। किन तोडेको, किन भन्दाखेरि पुलिसहरूले पनि बुझिसकेका छ, नेपालको, मैले भने त नेपालका प्रहरी प्रशासनले बुझिसकेका छन् कि अब यो तस्कर भ्रष्टलाई जोगाउनु भन्दा यो व्यवस्था फेरियोस् भन्नेमा सबैजना छन्।
अह।
पुलिस प्रशासन हेर्नुहोस्, पुलिस कुटै खाएका छन् होइन, कहिले युवा सङ्घले कुटेको छ, कहिले अनेरा सेवीले कुटेको छ, कहिले काङ्ग्रेसका विद्यार्थी सङ्गठनले कुटेका छन्, छन् कि छैन? अनि भ्रष्टलाई सलोट हान्नु परेको छ पुलिसहरूले, अनि लुगा त्यस्तै दिएको छ, ड्रेस आफै किन्नुपर्ने, तलब छ 25,000। अनि त्यस पछाडि तपाईँको चाहिँ नि 16 वर्ष 18 वर्ष जागिर गरेपछि अनि त्यहाँबाट चाहिँ नि पेन्सन खाएर बस्ने बेलामा खाडीको भिसा लगाएर जानुपर्छ, पीडा भयो।
त्यो त प्रहरीको पीडा भयो त्यो।
त्यसले गर्दाखेरि आजित भएर
तर हिजोको कार्यक्रममै म केन्द्रित बन्न चाहन्छु। राप्रपाले आयोजना गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई निम्ता गरेको पनि थिएन, आइदिनुहोस् भने पनि थिएन, तपाईँ आफै जानुभयो खुरुखुरु।
होइन, मैले हिजो पेजमा हालेको थियो, हेर्नुभयो तपाईँहरूले, त्यो कार्यक्रम राप्रपाको कार्यक्रम होइन, नेपालको झन्डा राप्रपाको कार्यक्रम थियो भने त राप्रपाको झन्डा बोकेर आउनु पर्थ्यो नि त।
अह हजुर।
नेपालको झन्डा सुरुदेखि कसले उठाएको, कसले उठाएको भन्नु न?
तपाईँहरूले उठाएको?
हो भनेपछि राप्रपाको होइन क्या, राष्ट्रवादी शक्तिको आन्दोलन हो यो। होला राप्रपाका राजन दाई हुनुहुन्थ्यो, धवल दाई हुनुहुन्थ्यो, हाम्रो विक्रम पाण्डे दाई हुनुहुन्थ्यो, अर्को हाम्रो के रविन्द्र मिश्र दाई हुनुहुन्थ्यो, ज्ञानेन्द्रजीलाई चाहिँ मैले देखिनँ कता हुनुहुन्थ्यो होइन, ज्ञानेन्द्र दाई पनि, ज्ञानेन्द्रजी पनि हुनुहुन्थ्यो होला।
अह। रविन्द्र मिश्र हुनुहुन्थ्यो, ज्ञानेन्द्र साई हुनुहुन्थ्यो,
अर्को हाम्रो सेतो जुङ्गा गरेको दाई हुनुहुन्छ नि, दीपक सिंह दाई हुनुहुन्थ्यो होइन।
अह, दीपक सिंह हुनुहुन्थ्यो।
तर खैर जेसुकै होस्, म पनि थिएँ फेरि त्यहाँ राप्रपाका मान्छे मात्रै थिएन, 80% मान्छे महाअभियानका मान्छे थिए।
होइन, हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तै तपाईँको इन्ट्री 81 दरबार अगाडि देखियो।
हो त्यही त हो त
आश्चर्यजनक इन्ट्री भयो क्या तपाईँको हिजो।
होइन। यस्तो थियो नि, राज संस्था र हिन्दू अधिराज्य ल्याउने थियो भने त यतिको आन्दोलन चर्काउँथ्यो भने त राप्रपाले पहिल्यै चर्काउँथ्यो नि त, किन नसकेको? किन आज दुर्गा प्रसाईकै इन्ट्री हुनु पर्यो त? दुर्गा प्रसाईकै इन्ट्री किन हुनु पर्यो भन्दा दुर्गा प्रसाई स्वच्छ छ, दुर्गा प्रसाई सदनमा छैन, दुर्गा प्रसाई घर सर्वहारा वर्ग र भुइँ मान्छेका घर घरमा छ, लघुवित्त पीडितका घरमा छ, सहकारी पीडितका घरमा छ, ब्याङ्क पीडितका घरमा छ, जहाँ थिचो मिचो छ त्यहाँ छ दुर्गा प्रसाई, गरिबका चुला चुलामा छ दुर्गा प्रसाई। त्यस कारणले यो अभियान उठेको
गरिबको मात्रै चुलामा होइन, धनीहरूले कफी खाँदै गर्दा, ब्रेकफास्ट, लन्च, डिनर, हुस्की खाँदै गर्दा पनि दुर्गा प्रसाईको कुरा गर्छन् अहिले।
गर्छन् गर्ने, किनभने उनीहरूलाई पनि फाइदा भएको छ नि। हिजो 16% ब्याज थियो, आज 8%मा आएको छ।
अह
हिजो 1 करोडको 16 लाख तिर्नु पर्थ्यो भने आज 8 लाख तिर्नुपर्छ सालको, भनेपछि 8 लाख त मैले जोगाइदिएको छ नि मेरो आन्दोलनले।
अह
होला केही तस्करलाई असर पर्यो होला, केही सीमित 100 जना तस्करलाई, नेतालाई।
अह
तर तपाईँले के बुझ्नुहोस् भने यो बाध्यता, म अरू कुरा केही भन्दिनँ, हिजोको स्थिति होइन यो त हिजो त कास्टिङ पनि होइन नि, त्यो भर्खर सुटिङ मात्रै हुँदैछ, कहाँ हिरोको इन्ट्री नै भएको छैन नि।
रिहर्सल हो त्यो त्यसो भए।
रिहर्सल ल राजा र म, मैले भने त हुने नै यही हो, हुने यही हो, हुने नै यही हो, हुनेवाला पनि यही छ।
अह अह
के छ भन्दाखेरि नि राजा र म सुरु सुरु नि नागरिकसँग गयो भने के त्यहाँ पुलिसले रोक्छ? राजालाई रोक्न सक्ने सामर्थ्य पुलिससँग छ?
अह माथिको आदेश आयो भने रोकिहाल्छ नि पुलिसले।
छ ल तपाईँ भन्नुहोस् त। होइन, केपी ओली आउनुपर्छ त्यहाँ रोक्नलाई, होइन केपी ओलीहरू आउनुपर्छ त्यहाँ रोक्नलाई, प्रधानमन्त्री आउनुपर्छ।
पुलिस त चेन अफ कमान्डमा चल्ने संयन्त्र हो होइन?
हैसियत पुग्छ पुलिसको राजालाई रोक्ने? राजाको वरिपरि हुँदैनन् नागरिक। अरे यो त राजाले जोडेको देश हो नि, पृथ्वीनारायण शाहले नि खाइ नखाइ गरेर जोडेको देश हो। र राजालाई मैले के छ भन्दाखेरि अहिले पनि भनेको छु, हिजो पनि भनेको छु, पृथ्वीनारायण शाह जसरी बाटोमा निस्किनु भयो देश एकीकरण गर्न खुकुरी बोकेर राणा शासन खेद्नलाई, हेर्नुहोस् त्रिभुवन सडकमा निस्किनु भयो। एउटा कुरो के बुझ्नुहोस् भने देश विकास गर्नलाई राजा महेन्द्र सडकमा निस्किनु भयो आफै। अब यो व्यवस्था परिवर्तन गर्नलाई राजा आफै निस्किनुपर्छ। दुर्गा प्रसाई जस्ता योद्धा राजासँग छन्। योद्धा छ दुर्गा प्रसाई, योद्धा हो।
तपाईँ योद्धा हो।
नेपालको हिसाबमा व्यवस्था परिवर्तन गर्नको लागि जन्मेको एउटा योद्धा हो। र तपाईँलाई म एउटा कुरा भन्छु, राजालाई तपाईँलाई आजसम्म दिएको थिएन मैले इन्टरभ्यू दिएँ।
हजुर, ल भन्नुहोस् त।
गिरबाड युद्धलाई नि 2.5 वर्षमा गद्दीमा राखेको थियो, राणाहरूले चाहेको थियो भने नि त्यतिखेरै राजा सिद्ध्याउँथे नि त। तर राणाहरूले पनि के बुझेको थियो भने राजा छैन भने धर्म छैन, राजा छैन भने देश छैन भनेर राणाहरूले 2.5 वर्षका गिरबाड युद्धलाई गद्दीमा राखेर देश चलाएका थिए। हो, इतिहास छ,
हो हो, जीवित छ इतिहास।
जीवित छ। 7 सालमा 3.5 वर्षका ज्ञानेन्द्रलाई गद्दीमा राखेर नि राणाहरूले देश चलाएको थियो, हो कि होइन भन्नुहोस् त, केही समयलाई।
हो।
किनभने राजा चाहिने रहेछ भनेर। बीपीले पनि मर्ने बेलामा के भन्नुभएको थियो भन्दाखेरि नि, राजा बिनाको देश टिक्दैन है
होइन, राजा र काङ्ग्रेसको गर्दन सँगसँगै जोडिएको छ भनेर भन्नुभएको थियो उहाँले।
छ भनेको थियो नि त। मर्ने बेलामा पनि नि राजाले नै 8 वर्ष जेल हाले बीपीलाई, तर मर्ने बेलामा पनि बीपीले के भन्नुभएको थियो भन्दाखेरि राजा चाहिन्छ है, राजा बिनाको देश अधुरो हुन्छ, हस्तिदन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ नि, राजा बिनाको देश अधुरो हुँदो रहेछ भन्ने कुरो त यहाँबाट देखियो नि।
होइन, पछिल्लो विकसित अवस्था हेर्ने हो भने राजा बिनाका देशहरू पनि समृद्धिको बाटोमा अगाडि बढिसकेका छन्।
आज
हेर्नुहोस् है, धेरै देशहरू छन् शक्तिशाली भएका पनि छन्, यति बेला विश्वलाई लिड गरिरहेका छन्, हाँकिरहेका छन्। राजा बिना पनि हुनसक्छ, तर नेतृत्व सही हुनुपर्छ। हामी कहाँ नेतृत्व सही भएन, त्यसको परिणाम हो। तर हिजोको तपाईँको दरबार अगाडिको प्रस्तुति जनताले त्यति धेरै पचाएनन्, स्वीकार गरेनन्। तपाईँ जनताको आशा भरोसाको केन्द्र बनिरहँदा एकजना व्यक्तिका विरुद्ध फलानु चोर देश छोड भनेर नारा लाउनु भयो तपाईँले।
होइन होइन
त्यो के आवेशमा आएर नारा लाउनु भएको हो त्यसरी?
होइन होइन, किन कुटिए दशरथ रङ्गशालामा, किन कुटिए मान्छे? गुन्डा लगाएर कुट्ने प्रधानमन्त्री जस्तो मान्छेले कुट्ने, प्रधानमन्त्री जस्तो मान्छेले गुन्डा लगाएर कुट्ने? चित्त बुझेन। गणतन्त्रमा बोल्न पाउँछ नि, प्रधानमन्त्रीलाई चोर भन्न पाउँछ, चोरेकै छ चोर भन्न पाउँछ, गणतन्त्रमा बोल्न पाइन्छ, बोल्नकै लागि गणतन्त्र ल्याएको होइन।
तर जथाभावी त बोल्न पाइएन नि।
होइन, के बोलेको छ जताभावी? भएको कुरो बोलेको हो नि त। आफ्नो मनको भडास पोख्न पाइन्छ। राम्रो काम गरेको थियो भने नि हामीले पूजा गर्थ्यौँ होला नि त। मैले भनेको थिएँ त प्रचण्ड र केपी ओलीज्यूलाई, मेरै हजुरबुवा हुन्, मैले आज किन बाध्यताले भन्नु पर्यो? मैले के भनेको थियो? 72 साल मङ्सिर 2 गते प्रकाश मर्नु अघिल्लो दिन मेरै हस्पिटल कम्पाउन्डमा केपी ओली र प्रचण्डलाई सँगै राखेर के भनेको थियो? केपी ओलीलाई र प्रचण्डलाई मैले के भनेको थिएँ भने तपाईँहरूलाई लिक्वान बन्ने मौका आएको छ, तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरून्, जाने बेलामा पनि त्यो ढोका हेरेर फोटो हेरेर जाउन्, पस्ने बेलामा पनि त्यो फोटो हेरेर पसुन् भनेर मैले भनेको थिएँ। आज त्यो मौका दिए थिएँ, यिनीहरूले गरे। आज मुख छाड्ने वातावरण कसले सिर्जना गरेको? अनि मैले सुन्दैछु गुन्डा लगाएर अहिले एकजना गुरुङ छ अरे यता ललितपुरतिरको छन् अरे गुरुङ युवा सङ्घको, उसको नेतृत्वमा दुर्गा प्रसादलाई कालो मोसो चल्ने, दुर्गा प्रसादलाई आक्रमण गर्ने भनेर राजनीतिक संरक्षण म दिन्छु भनेर केपी ओलीले हिजो भनेको थिए अरे है,
ए, त्यो तयारी भइसक्यो भन्ने खबर आयो तपाईँलाई?
आयो। र अर्को कुरा, साइबर ब्युरोका डिआइजीलाई बोलाएर, ब्युरोका इन्चार्जलाई बोलाएर दुर्गा प्रसादलाई फेरि पक्रिनु पर्यो भनेर आयो। अर्को कुरो, राजालाई नजरबन्द गर्ने, दुर्गा प्रसादलाई थुन्ने, अर्को कुरो पनि आएको छ।
त्यो त हुनसक्छ।
हुनसक्छ, होस्, म तयार।
तपाईँ तयार हुनुहुन्छ? फेस गर्न सक्नुहुन्छ?
हेत्तेरिका, म भाग्दै भाग्दिनँ। म भाग्नको लागि जन्मेको यो आन्दोलन लडेकै होइन। म त नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो, म किन भाग्छु?
ठिक छ, तपाईँले हिजो जुन नारा लाउनुभयो त्यो नारा तपाईँको कार्यकर्ताले लाउने नारा हो कि तपाईँ त नेतृत्व हो नि।
होइन, मलाई त यति चित्त दुखेर आयो, मान्छे दिनै पछि एयरपोर्टबाट मान्छे गएको सम्झिन्छु, मान्छे झुन्डिएर मरेको सम्झिन्छु, पुलिसहरूले आत्महत्या गरेको सम्झिन्छु, नागरिकहरूले आत्महत्या गरेको सम्झिन्छु।
तपाईँ
अस्ति वृन्दावनमा एकजना मारवाडी भाइले चाहिँ आत्महत्या गर्यो विष खाएर, होइन, ब्याङ्कको पीडा खप्न नसकेर, ए विदेशमा बेचिएका चेलीबेटीहरूको पीडा, पीडा होइन होइन, पीडा बोलेको हो मेरो।
त्यो पीडा त प्रधानमन्त्रीले फिल गर्ने हो नि, त्यो तपाईँले किन फिल गर्ने?
मैले तपाईँलाई एउटा कुरो के भन्छु भने, मैले पीडा बोलेको, मैले भाव आवेगमा आएर भनेको, पीडा बोलेको,
त्यो आवेशमा आएर भन्नुभयो होइन, आवेशमा आएर लगाएको नारा होइन त्यो।
पीडा बोलेको हो त्यो। किन यस्तो गरेको त? अनि के भन्ने, के भन्ने भन्नु न। 50-50 करोड, 2-2 करोड, 2-2 अरब होइन, 52 अर्ब बिजुलीका पैसा छोडेका छन्, करका पैसा मिना हुन्छन् यहाँ मारवाडीहरूलाई, तस्करहरूलाई। एउटा गरिबलाई झुन्याएर मारिन्छ, त्यो पीडा बोलेको। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको पीडा बोलेको, खप्न नसकेर।
मैले किन यही प्रश्न तपाईँलाई बारम्बार गरिराखेको छु भने तपाईँ त अब राज संस्था फर्काउने जनआन्दोलनको सर्वोच्च जनकमान्डर घोषित हुनुभयो हिजो, होइन? सर्वोच्च कमान्डरले नै यस्ता नारा लगाउँछ भने कसरी गन्तव्यमा पुग्छ क्या तपाईँको मुभमेन्ट?
होइन, सर्वोच्च कमान्डरहरूले नि हिजो 2028 सालमा मान्छे मारेका थिए नि,
उनले जे गरेको थिए त्यही गर्ने हो तपाईँ?
होइन मारेका थिए नि, तर हामीले त मारे होइन नि त, नारा मात्रै लगाएको हो नि त। सर्वोच्च कमान्डरहरूले नै 17,500 मार्नलाई आदेश दिएका थिए नि त। मैले त मान्छे मार्नुपर्छ भनेर आदेश दिएको होइन नि, मान्छे बचाउनुपर्छ भनेर आदेश दिएको हो नि। मैले हिजो त्यति बोलेको थिएन भने नि मलाई कसरी जनताले पत्याउँथ्यो, भाग्ने रहेछ दुर्गा प्रसाई, होइन, स्यालका पछाडि को लाग्छ, बाघकै पछाडि लाग्छ भनेर भाग गर्ने हो नि, होइन।
हजुर।
र म एउटा कुरा के भन्छु भने तपाईँलाई, यो कसैको आन्दोलन होइन, नेपाल र नेपाली जोगाउने राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। त्यहाँ राजन दाई पनि आउनुभयो, सीमित सामेल हुनुभयो, म पनि गएँ, सामेल भएँ, सबैजना आउनुभयो। हिजोको कार्यक्रम राम्रो भयो। यो कार्यक्रम मेरो तेरो भन्ने काम छैन, नेपालको झन्डा बोकेको कार्यक्रम हो। र म अहिले पनि राजन दाईहरूलाई के भन्न चाहन्छु भने, आउनुहोस् दाई, मिलौँ, welcome छ।
हजुर।
हिजो तपाईँ त्यहाँ कालो अनुहार लाउनु भयो, देखेपछि लाउनु भयो, तपाईँले लाउन पर्दैन।
दुर्गा प्रसाईलाई देखेपछि राजेन्द्र लिङ्गदेनले कालो अनुहार लाउनु भयो।
म प्रधानमन्त्री हुनलाई मैले गरेको होइन, मैले व्यवस्था परिवर्तन गर्न, राज संस्था स्थापित गर्न गरेको। भोलि जनताले त्यस पछाडि जाउँ न, जनताले चाह्यो भने जसलाई प्रधानमन्त्री बनाउँछन् बनाउँछन्, कुरो बुझ्नु भएन। तर अहिले हाम्रो लक्ष्यमा जाउँ। नागरिकहरू झुनिएर मरेका छन्, नागरिकहरू घरबारविहीन भएका छन्। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि, राजा सहितको देश बनाउने
राजा सहितको हिन्दू राज्य स्थापित गर्ने तपाईँको मिसन छ, होइन?
गर्ने हो भने मिसन छ भने त्यसमा तपाईँहरू आउनुहोस्। त्यो आउनको लागि के गर्नु पर्यो भन्दाखेरि उहाँले संसदबाट राजीनामा दिनु पर्यो। त्यो अर्को आन्दोलन हो नि त। 13 जना कि 14 जना संसदले एकैचोटि संसदबाट राजीनामा दिएपछि नि त्यो अर्को आन्दोलन हो, अर्को क्रान्ति हो।
झन् बाटो खुल्ला हुन्छ काङ्ग्रेस एमालेलाई काम गर्नलाई, संसदमा डिस्टर्ब गर्ने मान्छे हुँदैनन्।
के बाटो खुला हुनु, के डिस्टर्ब भएको छ र? यिनीहरूले डिस्टर्ब गर्दा रोकिएको छ? अध्यादेश रोकियो? के रोकियो? के रोकियो भनेको त्यो पुलिस कुट्नेलाई रोकियो, थुने 12 दिनमा धरोटीमा छोड्यो, अभद्र व्यवहार चलाए, पुलिसलाई मरण गरेर कुटेको। हामीले पुलिस कुटौँ भनेको छ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने
अब हेर्नुहोस् है, राजाको ठ्याक्कै माहौल बनेको थियो, राजा सडकमा निक्लिनु भयो पोखरामा, एउटा सेल्फी खिच्न गएको मान्छेलाई घोक्री ठाक लगाएर राजाका छेउछाउका मान्छेहरूले आसेपासे भरौटेहरूले लखेटिराखेका छन्। एउटा बुढी मान्छे दर्शन गर्दै गरेको मान्छेलाई तानेर धकेलेको छ, यसले त माहौल बिगार्यो नि। वरिपरिका मान्छे ठिक छैनन् भन्ने कुरा देखाएन।
होइन, अब एक दुईवटा कुरा कमी कमजोरी हुन्छ होइन। त्यसमा चाहिँ केही कुरा के छ भन्दाखेरि राजाका वरिपरि बस्ने मान्छेहरूले पनि त्यो माहौललाई विचार गर्नुपर्छ होइन। अब त्यहाँ हिजोको सिनहरू त्यस्तै देखिएको थियो
तपाईँहरू मरी मरी लाग्ने, नेल हत्कडी जेल सब थोक भोग्न तयार हुने, लाठी खान तयार हुने, तर छेउछाउका मान्छेले बिगारिदिने, अनि कसरी आउँछ राज संस्था?
होइन। अब यो त एक दुईवटा कुरा कमी कमजोरी त हुन्छन् होइन। त्यो मान्छेलाई ढकेलेको कुरालाई भन्दा पनि समग्र कुरालाई हेरौँ होइन। अहिले होइन, त्यहाँ के कमी कमजोरी भएका हुन्, त्यो कमी कमजोरी भएका छ भने दरबारका मान्छेले सच्याउनु राम्रो हो, अब सुरक्षा होइन, अब सचिँदा पनि राम्रो हो उनीहरू होइन। तर मेरो भनाइ के छ भन्दाखेरि त्योभन्दा पनि हामी जुन उद्देश्यका लागि हिँडेका छौँ, जुन उद्देश्य प्राप्त गर्नका लागि हिँडेका छौँ, हिजो हामीले नै हो नि गणतन्त्र ल्याएको, तर गणतन्त्र ल्याएर हामीले के गरेछौँ भन्दाखेरि चोरै चोर डाकै डाका पालेछौँ।
हो।
गतिला मान्छे पालेनौँ नि। चोरलाई चोर नभने के भन्ने, डाकालाई डाका नभने के भन्ने, डाका गरेकै हो।
प्रमाणित हुनु पर्यो।
प्रमाणित त किन मैले प्रमाण गरिदिएँ त, त्यहाँभन्दा के प्रमाण गर्दैन? मैले महाकालीको फाइल रेडी छ खोल्नलाई, मलाई थुनेर, मलाई अब थुन्यो भने म महाकालीको फाइल खोल्छु
महाकालीको फाइल देखाएर दुर्गा प्रसाईले बार्गेनिङ गर्दैछ, यो बुझ्छन् आम नागरिकले।
होइन, होइन बार्गेनिङ गर्दिनँ। मलाई ल अब थुनु नि त, मलाई पक्राउ पुर्जी जारी होस्, म पत्रकार सम्मेलन गरेर महाकालीको पनि देखाइदिन्छु। देश बेच्ने अनि देशका नागरिक बेच्ने।
ल, यी तमाम विकृतिका विरुद्ध तपाईँले आवाज उठाउनु भयो। हिजो फलस्वरूप तपाईँलाई जनकमान्डर घोषणा गरियो, सर्वोच्च जनकमान्डर। यो पनि दुर्गा प्रसाईलाई टेस्ट गरिएको हो, दुर्गा प्रसाई गर्न सक्छन् या सक्दैनन् हेरौँ न त भनेर त्यो एउटा वर्गले, एउटा समुदायले तपाईँको परीक्षा लिँदैछ। अब कसरी तपाईँको नेतृत्वमा यो आन्दोलन सफल हुन्छ ल भन्नुहोस्।
होइन, तपाईँलाई म एउटा कुरा के भन्नु भनेदेखि नि, यो आन्दोलन सफल भइसकेको छ।
रोडम्याप के छ?
किनभने घर घरबाट मान्छे जागे नि त, बुझे नि त, ब्याङ्कले कसरी लुटेको रहेछ, सहकारीले कसरी लुटेको रहेछ, कस्ता कस्ता मान्छेले कस्ता कस्ता मलसापरा रहेछन्, निस्क्यो नि त सहकारी ब्याङ्कहरू, होइन? अहिले कुन स्थितिमा छ सहकारी? पछाडि अब जेल जाने पालो भनेको ब्याङ्कका सञ्चालकहरूको, मालिकहरूको, ढल्दैछन् ब्याङ्कहरू। यो कुरा त प्रुफ भयो नि त। त्यसै राजाले बोलेको हो। किन हाम्रो अभियानलाई राजाले साथ दिनुभयो त भन्दाखेरि नागरिकलाई साँच्चै पीडा परेको छ, यो नागरिकको ऋण मिना गर्नुपर्छ भन्नेमा पनि राजा हुनुहुन्छ। यस्तो यस्तो छ र भन्नुभयो मलाई एक दिन राजाले। हेर्नुहोस्, नेपालीका छोरा गएर विदेशमा 50 डिग्रीको तातोमा काम गरेर, खाडीमा काम गरेर रेमिटेन्स पठाउने, त्यो रेमिटेन्समा मोज गर्ने तस्करहरू, मारवाडीहरू। हेर्नुहोस्, देश हाम्रो, मोज मारवाडीको, देश हाम्रो, मोज तस्करहरूको। यस्तो पनि कम्युनिस्ट हुन्छ? यसलाई कम्युनिस्ट भन्नुभएको तपाईँहरूले? चोरै चोर मिलेर बसेका छन्। मिल्ने हुन् यिनीहरू, मिल्ने हुन्, सबै मिलेर खाने हुन्।
अब यी सबै मिलेर खानेहरूलाई तपाईँ ठेगान लाउनुको लागि सर्वोच्च कमान्डर बन्नुभएको हो।
म एक्लै काफी भइसकेँ त यिनीहरूलाई। 3 वर्षमा मैले त यो ठाउँ पुर्याएको थिएन। यिनीहरूलाई 17,000 मान्छे मार्नु परेको थियो, यति मान्छे कन्भिन्स गर्न। 28 सालमा उद्योगपति काट्नु परेको थियो यिनीहरूलाई यति कन्भिन्स गर्नलाई। हिजो 2 वर्षमा मैले 3 वर्षमा यो ठाउँमा पुर्याएँ त आज, देख्नु भएन? अब तपाईँले 25 गते एयरपोर्टमा देख्नुहुन्छ। यिनीहरूले त्यो दिन सायद मलाई लाग्छ निषेधाज्ञा जारी गर्न बेलाउँदैन एयरपोर्टमा।
होइन, एयरपोर्टमा त तपाईँहरूलाई त भित्र जान दिने कुरो भएन। तपाईँहरूलाई त एयरपोर्टको गेटबाटै 50 मिटर टाढातिर रोक्ने कुरा छ। एयरपोर्टभित्र त हल्ला हल्ला भिडभाड गर्न दिने योजना छैन। हेर्नुहोस्, तपाईँले ल्याउनुहुन्छ राजा कसरी, भित्र्याउनुहुन्छ कसरी, राजालाई कसरी स्वागत गर्नुहुन्छ काठमाडौँमा?
होइन, मजाले गरिन्छ। राजा किन हामी जान पाउँदैनौँ एयरपोर्ट? रोक्छ, कसरी जान पाउँदैन?
जान नदिने गृह मन्त्रालयले तयारी गर्दैछ,
गरोस् न त। हामी पनि हिजो जुन तरिकाले गएका थियौँ त्यही तरिकाले जान्छौँ,
गड्याङ गुडुङ गरेर जानुहुन्छ।
गइहालिन्छ नि। मिनिमम 2 लाख मान्छे आउँछन्, आउँछन्।
2 लाख मान्छे पर्सि 25 गते।
हेर्दै जानुहोस्, काठमाडौँ जाम हुँदैछ।
ओहो।
यिनीहरूले चलाए रोक्ने कोसिस गरे पनि त्यही दिन ठुलो दुर्घटना हुन्छ। तर हाम्रो प्लान त्यो छैन। तपाईँको मिडियाबाट जाओस् गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, पुलिसको आइजिबीलाई, तपाईँहरूले थाम्न सक्नु हुँदैन। किनभने थाम्ने खालको कामै गरेको छैन नि। यहाँ छ पुलिसको आइजिबीको बिक्छ पोस्ट, पुलिसको एआइजीको पोस्ट बिक्छ यहाँ क्यासमा, गभर्नरको अब बिक्री हुँदैछ पोस्ट,
होइन, पैसा भयो भने यहाँ जे पनि चल्छ, यो तपाईँले भनिरहनु परेन कि।
गभर्नरको पोस्ट बिक्री हुन्छ यहाँ, वार्ड अध्यक्षको पोस्ट बिक्री हुन्छ यहाँ।
25 गतेको कुरामा केन्द्रित बनाउँ न। 25 गते ल गृह प्रशासनले अवरोध गर्यो भने तपाईँहरू अवरोध तोडेर जानुहुन्छ भनिसक्नुभयो तपाईँले, होइन?
होइन, गृह
अवरोध गरेन भने चाहिँ तपाईँहरू कसरी बाजा गाजा
होइन, अवरोध गरेन भने हामी राजालाई बाजा गाजा सहित बग्गीमा होइन गाडीमै हामी बिदा गर्छौँ।
बग्गीमा चढाएर लैजानुहुन्छ?
एयरपोर्टबाट सरक्क घर उहाँ जानुहुन्छ निर्मल निवास।
अह
अनि त्यस पछाडि हामी आन्दोलनको तयारी गर्छौँ। मैले त सुनेको मलाई पक्रिने, राजालाई नजरबन्द गर्ने भन्ने पनि कुरा छ अरे, त्यो पक्रिहाल्नुपर्छ, मलाई राजालाई नजरबन्द गरिहाल्नुपर्छ।
अह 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 अनि मात्रै माहौल बन्छ राज संस्था फर्किने।
त्यो त अनि यिनीहरूलाई 750 अनि यिनीहरूलाई त्यही दिनदेखि सुरु भइहाल्छ नि।
अह
संसारको सबभन्दा ठुलो दशा यिनीहरूलाई लाग्छ। कुरो बुझ्नुभयो? धेरै अप्ठ्यारो छ।
तपाईँलाई छोएपछि दशा लाग्छ।
अनि दसैँ त लागिरहेछ त। मलाई जुन दिन केपी ओलीले मलाई जुन दिन युज गरेर छोडे, मैले केपी ओलीलाई छोडेँ, एमाले छोडेँ। मैले जुन दिन माओवादी छोडेँ, माओवादीको हालत के भयो? मैले जुन दिन एमालेलाई छोडेँ, एमालेको हालत के भयो? के भयो भन्नु न। आज सक्छन् थाम्न? अब सक्छन्? कसरी थाम्छन्?
अब 25 गते राजावादीका सयौं 176वटा सङ्गठन छन् रे है राजासँग सम्बन्धित नाम गरेका। अब उनीहरू एक आपसमै भिड्छन्, उनीहरू एक आपसमै लड्छन्, लडाउनुको लागि चाहिँ एकले अर्कालाई उचाल्ने काम भइराखेको छ।
होइन होइन, सबैले हिजोदेखि सुप्रिम कमान्डर भनेर सर्वोच्च सुप्रिम कमान्डर के कमान्डर, जन कमान्डर भनेर, सुप्रिम कमान्डर भनेर दुर्गा प्रसादलाई मानिसके त सबैले।
अह
राजावादी होइन नि। काठमाडौँका नेवार समुदायले डाक्टर रत्नकमल वैद्य जस्ता मान्छे, डाक्टर सात्रदत्त पन्त होइन लगायत काठमाडौँका चाहिँ नेवार समुदायहरूले हिजो घोषणा गरे त होइन।
अह
अब आज राप्रपासँग मिटिङ छ होइन, धवल शमशेरसँग छ, धवल शमशेर दाई, रविन्द्र मिश्र दाईहरू आउँदै हुनुहुन्छ, त्यो मिटिङ छ। त्यसले गर्दाखेरि अब हामी एक भएर जाने हो। जो एक हुँदैन त्यो छोडिँदै जान्छ, चिज अघि बढ्यो। आज नहोला नि एक महिना पछाडि, एक महिना पछाडि नहोला 5 महिना पछाडि राज संस्था त आयो आयो।
यिनीहरूले थाम्न सक्दैन, सक्दै सक्दैनन्, हुँदै हुँदैन। किनभने नि यिनीहरू हुइन्जेलसम्म देश खाली हुन्छ।
यही पारामा आउँछ राज संस्था भने राज संस्था फर्क्याउने कुरो त दिवा सपना हो भन्छन् हेर्नुहोस्।
होइन, दुईटा कुरा स्ट्यान्ड बाई छ नि त, एउटा अदालत छ, स्ट्यान्ड बाई छ नि त, जनताको सर्वोच्च बोकेको अदालत छ, सर्वोच्चता बोकेको।
अह
न्यायाधीशहरू पनि वाक्क भएका छन्, पुलिस जसरी वाक्क भएका छन् न्यायाधीशहरू पनि वाक्क भएका छन्। अर्को आर्मी छैन, सिङ्गो सेना। यो देश रह्यो भने त नेपाली सेना रहला, नागरिक रह्यो भने पो नेपाली सेना रहला। नेपाली सेनालाई थाहा छैन अबको 5 वर्ष पछाडि उनीहरूका सेनामा भर्ती हुने जवान छैनन्, बिहारबाट मान्छे ल्याउनु पर्ने स्थिति छ। यो कुरा सेनाले बुझ्नु पर्दैन, पर्छ कि पर्दैन? महिनामा तपाईँको जुन 1000 मान्छेले 1000 पुलिसले राजीनामा दिइरहेका छन् जानलाई, देश छोड्दैछन्, पुलिसमा मान्छे घट्या घटै छन्। त्यसले गर्दा तपाईँले के बुझ्नु भने अहिले देशभरिका पुलिस ल्याएर यहाँ राखेको छ। त्यसले गर्दा तपाईँले के बुझ्नु भनेदेखि नि
ए देशभरिका प्रहरी काठमाडौँ ल्याएर राजावादीको मुभमेन्ट कन्ट्रोल गर्नलाई तैनात गरिसक्यो सरकारले,
गरेको छ, तर उनीहरू के भन्छन्, छेउमा पुगेपछि पनि भाग जान्न, ठिक छ ठिक छ भन्छ,
त्यसो भन्छन् कानमा।
ठिक छ बेकार हो यो, उनीहरू नै भन्छ।
भनेपछि सुरक्षाकर्मीले तपाईँहरूलाई साथ दिइसक्यो,
सुरक्षाकर्मी बिचरा के गरौँ त्यो बिचराले, के गरौँ?
तपाईँहरूलाई समर्थन गर्नुको विकल्प छैन।
होइन, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगाइदिएँ नि, 1 लाख रुपियाँ घोषणा गर्छु पुलिसको तलब। मैले पीडा भएको छैन पुलिसको, देखेको छैन।
ढुकुटीमा पैसा छैन, तपाईँले घोषणा गरेर कसरी दिनुहुन्छ?
ढिकुटीमा पैसा चाहिँदैन, ढिकुटीमा पैसा चाहिँदैन, पैसै पैसा छ। तस्करले लुटेको पैसा कति छ भन्ने कुरो त मलाई थाहा छ। 1500को नोट बेन्ड गरौँ न अहिले,
1000 र 500को नोट ब्यान्ड गर्दा त त्यसको सबैभन्दा ठुलो मर्का तपाईँलाई नै पर्ला, तपाईँ पनि व्यवसायी हो।
मलाई कहाँबाट पर्नु? मसँग त 4 आना पैसा छैन, मेरो खल्तीमा 1 रुपियाँ हुँदैन। त्यो हो कुरो। ल,
भनेपछि देशको अर्थतन्त्र बलियो बनाउनको लागि 1000 र 500को नोट प्रतिबन्ध गर्नुपर्छ।
प्रतिबन्ध गर्नुपर्छ, विदेश गएका युवा नेपाल फर्काउनुपर्छ।
फर्काएर गर्ने के नेपालमा गर्ने कुरै छैन, केही छ सम्भावना छ यहाँ प्रशस्त।
होइन, छ धेरै कुरा छ, धेरै धेरै कुरा छ, छ छ प्रशस्त। युनिभर्सिटी हो यो देश आफैमा, खुल्ला युनिभर्सिटी। तपाईँ पिर नगर्नुहोस्, यो देश बन्छ,
बनाएर छोड्नुहुन्छ तपाईँ।
बनाएर छोड्छु, बन्छ।
तर राजा फर्किने कुरा चाहिँ दिवा स्वप्न हो भन्छन् नेताहरूले। हेर्नुहोस्,
होइन, हिजो 52 सालमा जनयुद्ध गर्न सुरु गर्दा पनि त्यसै भन्थे, पञ्चायती व्यवस्था जाँदा पनि नि,
गोकुल बास्कोटाले संसदमा भनेको सुन्नु भएन,
हे गोकुल बास्कोटा भनेको त झाँट हो, झाँट, झाँट भनेको भुत्ला।
केही फरक पर्दैन।
हे गोकुल बास्कोटाको के कुरा गर्नुहुन्छ? त्यस्तो भुत्लाको कुरा गर्नुहुन्छ, नेताको कुरा गर्नुहुन्छ तपाईँ?
प्रचण्डको पनि कुरा नगरौँ त्यस भए।
होइन, उनीहरूको कुरा नगरौँ, उनीहरू आफ्नो अभियानमा लागेका छन्।
हजुर
अहिले उनीहरूलाई थाहा भयो कहाँ हामी कहाँ पुगेका छौँ भनेर, होइन? त्यसले गर्दाखेरि म के भन्छु भने सबैजना आउँ, व्यवस्था बदलौँ, युवाहरूलाई पहिला नेपाल फर्काउने काम गरौँ।
हजुर यो राजावादीको मोर्चा किन बन्न सकेन भन्नु न?
होइन, राजाबारी एकछिन, होइन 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 होइन, सबै मोर्चा बनिसकेको छ, सबै मोर्चा बनिसकेको छ, बनिसकेको छ, सबै बनिसकेको छ।
सबै राजावादी, सबै राजावादी, तर मिल्ने होइन कहिल्यै, भित्रभित्र बनिसकेका छ। घोषणा कहिले हुन्छ?
होइन, अब हिजो सर्वोच्च कमान्डर घोषणा गरे बिन मान्छेहरूले, अब आज दाईहरू आउँदै हुनुहुन्छ, धवलजीहरू, अब यसरी जोडिँदै जाने हो नि त।
एक चरणको घोषणा हिजो भयो।
अनि किन हिजो दुर्गा प्रसादलाई पत्याउनु त? अब दुर्गा प्रसादले जित्ने रहेछ भनेपछि त सबै आउँछन् नि त, आउने वातावरण बन्छ नि त, नभए रिक्समा कोही पनि आउँदैन नि त। तपाईँले बुझ्नु होला कि राप्रपाले संसदबाट राजीनामा दिएर आउँछ, एक दिन राजसभा पनि सदनबाट राजीनामा दिएर आउँछ, आउने दिन हुन्छ,
तपाईँहरूकै लाइनमा आउँछन् यिनीहरू।
आउँछ आउँछ, हेर्दै जानुहोस्, नआइकन उपाय छैन। एक दिन प्रचण्डले पनि आउनुपर्छ, प्रचण्डले राज संस्था ल्याएर सेफ ल्यान्डिङ खोज्दा हुन्छ।
यो कमल थापाले तपाईँलाई उपाध्यक्ष बसिदिनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् भनेको कुरा हिजोदेखि चर्चामा छ, के हो यो, यसको वास्तविकता?
होइन, उहाँले मलाई भन्नुभयो म कसैको कहाँ उपाध्यक्ष अध्यक्ष भएर जान्छु, म त्यस्तो पार्टीको अध्यक्ष नै हुँदिनँ, म त्यस्तो मलाई पार्टी नै, मलाई पार्टी खोल्नु पनि मलाई ठुलो कुरो हो र।
भनेपछि वार्ता चाहिँ तपाईँको सबैसँग भइराखेको छ है अहिले।
सबैसँग कुरा भएको छ। अब कमल दाईहरू पनि आउनुहुन्छ, यही अभियानमा जोडिनुहुन्छ।
त्यसको लागि राजा फर्किनु पर्यो पोखराबाट।
अनि राजा फर्किने बित्तिकै त राजा एकपल्ट इन्ट्री भएपछि एउटा स्थितिमा पुग्छ, त्यस पछाडि हामी सल्लाह गरेर आन्दोलनको घोषणा गर्छौँ।
ल तपाईँहरू मिलेर अगाडि बढ्नु होला, तपाईँहरूको मिसन चाँडै पुरा होस्, हामी त्यो हेर्न चाहन्छौँ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ। Thank you very much.
हस्, नमस्ते।